दर्शक महानुभावहरू, पूर्व उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई थप 5 दिनसम्म हिरासतमा राख्नका निमित्त कास्की जिल्ला अदालतले आदेश दिएको छ। हो दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई थप 5 दिन हिरासतमा राखेर अध्ययन तथा अनुसन्धान गर्न कास्की जिल्ला अदालतले अनुमति दिएको छ। न्यायाधीश चन्द्रकान्त पौडेलको इजलासले लामिछानेलाई 5 दिन हिरासतमा राख्न अनुमति दिएको हो। लामिछाने गत कार्तिक 2 गते सहकारीको रकम अपचलन कसुरमा पक्राउ परेका थिए र उनीमाथि यो 55 दिनको हिरासत अवधि सकिएको थियो भने अब 5 दिन थप गरी जम्मा अब 60 दिनसम्म हिरासतमा बस्नेछन्। यसअघि रवि लामिछानेलाई 6 पटकसम्म म्याद थपिसकेको छ। यो सातौँ पटक हो। पहिलो पटक 6, दोस्रो पटक 7, तेस्रो पटक 10, चौथो पटक 13, पाँचौँ पटक 15, छैटौँ पटक 4 र यो सातौँ पटक 5 दिन गरी जम्मा 60 दिनसम्म अब रवि लामिछाने हिरासतमा बस्ने भएका छन्। निकै राष्ट्रिय स्वतन्त्र पार्टीको लागि एकदमै यो क्षति हो, समग्र लामिछाने समर्थक र देशको निमित्त पनि क्षति हो भन्न चाहन्छु। भिडियोलाई सेयर गर्नुहोला। लामिछानेका समर्थकले I love you Rabi लेख्दै रविको रिहाइका निमित्त एक एक लाइक र एक एक सेयर गर्नुहोला।